बुढाले साली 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 भनिराख्नु भयो।
यस साली।
साली।
सुकून का नाम सुना है? हाय हाय, इतना सुकून।
तिम्रो दिदी क्युट छ जस्तो लाग्छ यस्तो।
CO।
तिमी भइदिए क्युट कपाल राख्नुहुन्थ्यो बरु, तिमी भएन।
ए रहा नहीं जाता।
तिमी हिँड्न राखौँला क्युट कपाल।
ल ल जाम।
भेनाजुले दुइटै दिदी लगेर जान्छ जस्तो। यसरी हो कि कसरी सुताउँछ नि त।
राजा जी।
अनि यो सेट भइसक्यो, साली पनि सेट भइसक्यो नि, दिदीलाई लागेन यति मेहनत।
अँ जाने हो।
तिमीलाई लाज लाग्दैन ओए बुढा ओए।
मैले चाहिँ सालीलाई लगेर जाने हो, जान लाग्यो, कठै छोडिदेऊ कि रोक बुढा।
ए उज्यालो छ।
बुढा अब सालीतिर लागेपछि बुढी अब बोरा बोकेर कुम्लो बोकेर हिँड्न लाग्यो अब।
So hello everyone, स्वागत छ सबैजनालाई।
so what's up everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। हिजोको भिडियो हेर्नुभयो किन हामी माइत आएको थियौँ होइन, आज कहाँबाट सुरु गर्दैछौँ भन्दाखेरि आज पनि माइतैबाट भ्लग सुरु गर्दैछौँ होइन।
अमिलोको बुट्टा।
सो गाइज अहिले चाहिँ हामी उता लास्टै हावा चलेको, उतापट्टि बर्दियाको जङ्गल छ, उताबाट लास्टै हावा आउँछ क्या, जङ्गल भएर होला बढी हावा चल्छ कि यतातिर बाह्रै मासै हावा चल्ने। अहिले पनि हावा चलिरहेको थियो। अब माइक त छैन भिडियो बनाउनु, त्यही भएर अलि यता पराल पछाडि आएर हामीले इन्ट्रो दिँदैछौँ। मेरो बुढीले के खाँदै होला यो, जाँड खाँदैछ, जाँड खाँदैछ, बाउनी भएर जाँड खाँदैछ। खान त मलाई पनि मन थियो, तर के गर्ने अब मगरको तामाङ ल्याएको भए अब सालीहरूसँग बसेर जाँडा खानको मजै छुट्टै हुन्थ्यो होइन।
अनि यत्रा यत्रा बुङ्गुरका भैँसीको मासुको चोप्टा नि।
ल्याइयो बाउनी यत्र नामा नाक भएको बुङ्गुर भैँसी होइन क्या, नखाने भए नखाने पनि पाइयो नि, तर सालीहरूसँग बसेर जाँड खान कति मजा। तँसँग त केही मजै आउन्न कि भइगयो अब त गइजा अब।
सो अलराइट गाइज, अघि नैदेखि मेरो बुढाले साली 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 भनिराख्नु भयो।
यस साली।
साली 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 त भनेको थिएन पो, मक्खै नगराइदिएन।
त्यो गराइदिनु त, गराइदियो अरे।
स्कुलको ड्रेसमै आइपुगिन् कि, आउने बित्तिकै भाइसँग मोबाइल खोजिन, भाइले फेरि सोध्न लाग्यो कि कहिले जान्छस् त भनिन। अब भाइले मोबाइल हेर्न पाउन्न नभए यिनी आएपछि अति अति लजाउने कि अति लजाउने।
उता पनि यस्तै गर्यो क्या, यता भन्दा
अँ केही होइन।
हामीसँग नि मस्काउन त्यस्तै गरी, हामीसँग नि मस्काउन त्यस्तै गरी।
मलाई लाज लाग्छ कोही मान्छेले हेऱ्यो भने।
म त भेनाजु हो त, कस्तो कोही मान्छे हो र?
ल अब हेर ल, म फेस रिभिल गर्दैन।
नै नै यो टोपी किन लगाएको अरे?
फेस रिभिल गर्दैन अरे।
टोपी लगाएको जुम्रा देखिन भने टोपी लगाएको अरे के? भर्खर त्यही त भन्थ्यौ।
होइन,
अति हरामी छन्, अलिकति अलिकति केही भनिदिनुपर्छ हात उठिहाल्छ यिनको फेरि।
काहीँ खै त।
नत्र के त
कति गोरी भएको के भगवान्,
म गरी। Thank you.
अब यस्तै मस्काउनु पर्छ।
जवानी चढेर पिम्पलै पिम्पलै हेर त।
त्यही त यो जवानी चढेरै हो कि यस्तो यस्तो आएको। हेर यो चिप्लै चिप्लो मुख पनि। उता धेरै हावा चल्यो होइन, हामी त्यही भएर यता आयौँ।
Yes, because
के बोल्नु कि अघिसम्म यस्तो बोल्न आइरहेको थियो, अहिले त के हो के हो। ए मुखको कुरा भइरहेको थियो के गर्ने अब। बिहान आइदिए चल्दै बस्नुहुन्थ्यो, अब घर जाने बेलामा आयो हात त उठिहाल्छ कि मैले भने नि।
अनि
के भन्ने कि के भन्ने, यस्तो
युट्युब च्यानल भन्नु
यस्तो नक्कली सालीसँग के बोल्नु कि, म सोझो परेँ, म सोझो परेँ।
सोझ
अब अलि बिहानै आउँथ्यौ नि, भिडियो बनाउँथ्यौँ, खेल्थ्यौँ, बस्थ्यौँ।
लास्टै सोझो कति मजा आउँछ।
क्युट कपाल हो नि, सियुटी
अनि
क्युट कपाल हो।
क्युट के तिम्रो दिदी क्युट छ जस्तो लाग्छ यस्तो।
के हो भन्नु न, कपाल CO कप VLO नै लाग्दैन।
ओइ ओइ के सोचेर यस्तो तिमी भइदिए क्युट कपाल राख्नुहुन्थ्यो बरु, तिमी भएन।
Thank you भनेको त।
तिमी हिँड्न राखौँला क्युट कपाल।
ल ल जाम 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 ल।
हिँड। भाइलाई त शान्ति हुन्थ्यो, गएको भए त कहिले जाले हो भइसक्यो होला भाइलाई। अब मोबाइल पाउन्न
उता
भाइलाई, कहिले वास्तै छैन, सालाको वास्तै छैनन् कहिले।
युट्युब
लुकेर बस्यो क्या त्यहाँ गएर।
भन्नुहोस् न प्लिज।
भेनाजुले दुइटै दिदी लगेर जान्छ जस्तो।
म त घरमा बस्नलाई जानु भनेको हो,
त्यही त दिदी पनि बस्नलाई त गएको हो त, के गर्नलाई गएको हो त?
बिहे गरेको होइन, त्यो घरको बुहारी हो, बुहारी।
तिमी पनि गरौला नि बिस्तारै, के छ र?
अँ किन गर्ने हो, म गर्दैन त, किम चाहिँ उसँग मात्रै गर्ने हो।
किम तेहोङसँग गर्ने अरे।
त्यो बिटिएस को फ्यान हो कि BTS,
मेरो Yes, I am army guy. Hello guys, welcome back to.
I'm BTS big fan भनेर भन न।
Yes, I'm BTS big fan. I am Baby Monster fan. I am Blackpink fan.
पढ्न आउँदैन फेरि, पढाइमा छैन यति दिमाग, पढाइमा छैन। जुम्रा लुगाउनलाई टोपी लगाऊ तिमीले।
ए
अझ यति अझ देखाइदिउँ।
काहीँ छ ए।
आऊ ल, आऊ, आऊ। अनि आउनु किन भनेको त फेरि?
फोटो खिचाउँ कि भइगयो।
ल मैले यस्तो मेरो कपाल देखाउनु भनेको यो कति लामो छ, एकछिन देखाउनु
यस्तो सालीलाई अप्नाउन सकिन। मसँग आउने भयो त्यो जुम्रा फालेर आउनुपर्छ।
ल ल देखाउनु।
मसँग आउने भयो जुम्रा फालेर आउनुपर्छ, सुन्यौ नि?
अब देखानु अरे
अँ
त्यही त, जुम्रा फालेर आउँछौ नि मसँग।
के चल्दै छैन।
ल सो गाइस, के भयो बनाउने?
भन्थ्यो झन् हिँडेको भिडियो।
बनाएको त सालीसँग बनाएको त, बुढीसँग त, बुढी त घरै त, तिमी त घरै त हुन्छौ त। अब यिनी घर हुने भइदियो भए अब यिनीसँग पनि घरै बनाउँछु भन्ने कि जाने विचार छ?
जान्न जान्न।
सो गाइज होइन, मेरो त दिमाग खराब भइसक्यो आज होइन। यिनीहरूका साली भेना यस्तरी चले कि यस्तरी चले कि त्यहाँको पुरै घाँस मारेर हो।
अब घर जाने जाने जाने
अब मम्मी आयो भने मम्मीलाई के एन्सर दिने हो थाहा छैन।
वाउ तुर्काटा हो।
जाने भनेपछि त अब म के गर्नु त के बुढी? तिमी यहीँ बस,
घर जाने हो भने चाहिँ एउटाले एउटा फेरि घर लिएर जाने भने छैन।
तिमी अब जाने भनेपछि त अब म के गर्नु त?
अब म त कहाँ जाने हो? अब म त वृद्धाश्रमतिर जाने त होला कि विधवा आश्रम पनि हुन्छ भने।
अब के अरे तिमी
ए विधवा अरे के अरे होइन होइन, ऊ के अरे त्यो पहिले छोडेकोलाई के भन्छन्, त्यस्तै त्यही आश्रममा हुन्छ भने कतै त्यही
नाइन वृद्धाश्रम।
गाइस घाँस पुरै मरे छैन, खेल्दा खेल्दै के घाँस के गरी मऱ्यो थाहा भएन।
आश्रममा बस्नु पर्यो, नत्र कहाँ जाने?
त्यो मेरो जिम्मा होइन, त्यो सालीको जिम्मा हो। म त एकछिनपछि गइहाल्छु। कि जाने हो र मैसँग?
अँ अलिक के
जाने हो?
के
अँ अँ जाने हो।
जाने हो? सेट भइसक्यो, साली पनि सेट भइसक्यो नि। दिदीलाई लागेन यति मेहनत, साली यति इजिली भइगइन्। सालीसँग मस्किँदा मस्किँदै मम्मी आएको पनि थाहा भएन।
होइन, कहाँको मेला हो?
मेरो बुढी आज फायर छ, सालीसँग यति मस्क्यो भनेर फायर छ, मार्छ घर गएपछि।
खजु उहाँ नेपालगञ्ज मेलामा गएको थियौ?
रोख क्या अहिले युट्युब भिडियो देखाउँ लाग्यो अहिले, रोख अहिले रोख।
अँ मलाई केही मजा आइरहेको थिएन।
हेर्दा हेर्दै जाने टाइम पनि आइसक्यो होइन।
ल गाइस, मैले मेरो बुढीलाई भनिरहेको छु यो ठुलो नलगाऊँ, सानो सानो दुइटा लगाऊँ, बरु ठुलो नलगाऊँ भनेर भनेको छु।
ऊ त्यही लग्ने, म त त्यही यो र यो लगाऊँ अरे, तर यही लग्ने हो तलैबाट।
तर यसले यही कि यही। कहाँबाट हो काट्ने? कहाँबाट हो काट्ने? तलैबाट हो? जरैबाट?
होइन कि माथि काट न हो त्यहीँबाट।
अनि यहीँबाट? बुढीले के के लग्ने हो आज थाहा छैन। तिमी जेसुकै लग, तर म चाहिँ साली लग्ने हो है, मलाई थाहा छैन। यस्तो रिस मानिरहेको थिएँ नि अघि, यस्तो रिस मानिरहेको थिएँ।
ऊ त्यही लगाऊँ है।
काट्न त के गर्ने रहेछ, बन्दा पनि हालेर के गर्ने यार, फुल त हालिहाली। ल गाइस, मैले साली कहाँ गयो साली कहाँ गयो भनेर उता खोजेको खोजेको छु। हेर यहाँ के गर्दै बसेको
फोन हेर्दै बोयफ्रेन्डसँग।
बोयफ्रेन्डसँग?
होइन त्यति केही छैन भन्दा
देखाउ त, यस्तो दिल नतोड्देऊ न बोयफ्रेन्ड भनेर यार।
तोड्छु।
यहाँ मान्छेले कहाँसम्म
मसँग एक्स बोयफ्रेन्ड छ, हस्बेन्ड छ, एक्स हस्बेन्ड छ, बोयफ्रेन्ड छ, क्रस छ।
चुप लागेन, बढी बोल्ने हो कि, बढी बोल्ने हो कि। तिमी मेरो साली हो, तिम्रो कोही हुँदैन, तिम्रो भेना मात्रै हुन्छ, हो कि नै? कोही छ तिम्रो म बाहेक कोही छ?
होइन छ।
मेरो बुढीले देख्यो नि मार्छ अहिले। रिसाएर आएको यहाँ बस्न।
नै म भिडियो देखाउनु नै युट्युबको।
जाने हो कि नै मसँग? जाने हो कि नै?
अँ जान्छु, म जान्छु।
त्यही त, सधैँ भिडियो बनाउँला। जाने त जाने नै त हो त। अब तिम्रो दिदी सोधेर गएको र मम्मीलाई सोधेर गएको र तिम्रो दिदी भागेर गएको, तिमी पनि भागेर हिँड।
अनि भोलि ए होइन क्या, भोलिको लागि मात्र पर्सिमा आइहाल्छु क्या।
नै क्या, अब जाने भए सधैँको लागि जानु पर्यो नि। अब दसैँ तिहारमा आउने मात्रै त्यस्तोको लागि जानु पर्यो।
नै
तिम्रो दिदी सोधेर गएको होइन के अरे?
मलाई भोलि स्कुल छुटकारा पाइन्छ भनेर हो क्या।
स्कुलै छ कि स्कुलै छ। हाइट मात्रै ठुलो, अब यस्तो साथीसँग मस्किनु पनि के मस्किनु, अहिले मस्किउँला बेलुका बेलुका गएर मम्मीसँग कुरा लगाइदिनु नि, त्यो भिनाजु त कस्तो के के भन्यो के के भन्यो भनेर फेरि मम्मीसँग कुरा लगाइदिनु त फेरि के होला फेरि।
लगाइदिन्छु।
चुपके चुपके बच्चा जस्तो नगर।
ठुलो भइसक्यो थाहा छ कि नै?
घर जाने आज?
रुक्नु, तपाईँ बढी बोल्नुभयो, दिदीलाई भनिदिन्छु। दिदी
अब दिदीलाई बोलाउन गएँ, अब दिदीले के नै गर्ने हो र?
हामी के भिनाज
तिमीलाई लाज लाग्दैन ओए बुढा, ओए लाज
देख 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 देख।
लाग्दैन? म छैन भनेर यसरी सालीसँग मस्किने हँ?
के भयो त?
लाज सरम छ कि नै एउटा
जाने भनिरहेको छु कि नै?
साइको हौ।
मम्मीलाई सोधेर जाऊँ कि त्यत्तिकै जाऊँ अरे? अब गाई माइत आएर सालीसँग नमस्केर के सालासँग मस्किनु त
नौटङ्की नदेखाऊ, नाटक नदेखाऊ है, उता जाऊ, रिस मात्र उठेर
के त? रिसाउने के जरुरत छ र? सालीसँग नबोलेर कोसँग बोल्नु अरे त के? भयो जा त, भइगयो त भन्दा साली नै राम्रो भइगयो।
उता जाऊ है, जान्छु।
ल ल, जाम जाम जाम।
हेर्नु न गाइस, किन होला यस्तो? मलाई त धोका दिनु लाग्यो मेरो।
तू क्यों देख रहा है? गर्लफ्रेंड है तेरे पास?
लगेर जाऊँ न।
नाटक नदेखाउ न फेरि।
नाटक नदेखाउ भन्छ।
मम्मीलाई के भनेर लग्छौ? दिमाग सट्की।
तँलाई भन्दाखेरि सोधेर लथेँ, तँलाई लग्दाखेरि सोधेर लथेँ।
उता जाऊ कि, तिमीसँग त बोल्नै बेकार छ यार।
सालीलाई लग्न त तँलाई लग्न भन्दा इजी हो। हँ, के छ साली विचार? फाइनली जाने बेला आयो होइन। मैले चाहिँ सालीलाई लगेर जाने हो, जान लागेको भन्नु हुन्थ्यो, तर साली नजाने अरे, फ्राइडे आउने अरे। फ्राइडे त?
Yes, Friday.
Friday आउँछ, सटरडे सन्डे फेरि स्कुल भइहाल्यो। मेरो बुढी कट्टै छोडिदेऊ कि रोक। हेर्न अब।
She is jealous. उनी jealous भइछिन्। ए, ऊ jealous भएको छ।
बुढा। बुढा अब सालीतिर लागेपछि बुढी अब बोरा बोकेर कुम्लो बोकेर हिँड्न लाग्यो। अब ल, बस्नु है राम्रोसँग।
ल ल, आऊ। अरे कहाँ बस्नु, म आउने।
शुक्रबार आउने हो त तिमी त।
अँ, नाइ नाइ।
लगाइ।
नाइ नाइ।
मोमो खाने भनेर पछि पछि आएपछि।
सालीलाई बिदाई गर्ने बेला आयो होइन।
ल यार।
अलराइट, फाइनली गाइज घर आयौँ होइन, घर आयौँ। मेरो बुढीलाई लिएर आएँ कि म सालीलाई लिएर आउने भने अब सालीकै सम्झना आउँछ अब 4 दिनसम्म। अब मेरो बुढी त के हो के हो यार, किन हो किन हो। मैले भनेको कि तिमी उतै बस, उसलाई पठाइदेऊ भनेको त तिमीलाई। अब फेरि जाने भनिस् भने त उतै पठाइदिने अनि लिएर आउने हो, पालै पालो। एक दिन दिदीलाई छोड्न जाने, फेरि लिएर आउने, छोड्न जाने, लिएर। सो गाइज, फाइनली हामी चाहिँ घर पुग्यौँ होइन। आउँदा आउँदै अँध्यारो भयो है। फाइनली अहिले खाना खाएर बस्यौँ। अब मेरो बुढी पढ्न बस्ने के गर्न बस्ने हो, त्यो ब्याग लगेर गयो कि उतैबाट क्लास जाने भनेर त्यत्तिकै बोकेर हिँड्ने मात्रै भयो। क्लास यत्रै गइने हो त्यत्तिकै हावामा।
अब 8 बजिसक्यो।
8 बजिसक्यो, अब सुत्ने होला अब त सिधै। त्यही पनि मसँग सुत्दैन, उतापट्टि हो।